हो। आजको यो इङ्ग्लिस ग्रामरको यो एपिसोडमा नानीहरूलाई म फ्रेजल भर्बको बारेमा ज्ञान दिन गइरहेको छु। फ्रेजल भर्बको युजले अङ्ग्रेजी लेखाइमा सुनमा सुगन्ध थप्छ। भनेको साधारण लेखाइमा नानीहरूले सिम्पल भर्बको युज गरेर जान्छौँ, त त्यो सिम्पल भर्ब युज गरेको सेन्टेन्समा कतै कुनै वर्डलाई फ्रेजल युज गर्यो भने, फ्रेजको रूप दिएर युज गर्यो भने अङ्ग्रेजी अति नै सुन्दर हुन्छ। यसलाई पहिला यसको मिनिङ, यसको अर्थ, कुनै पनि एउटा फ्रेजल भर्बको मिनिङ के हो त्यो याद गर्नुपर्छ। मिनिङ याद गरिसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने, कस्तो प्रकारले प्रयोग गर्न सकिन्छ त्यो नानीहरूले सजिलैसँगले युज गर्न सक्छौँ। नानी हो, गो भनेको जानु, गो भनेको जानु क्रिया, इन्टु एउटा प्रिपोजिसन हो। इन्टु भनेको प्रिपोजिसनमा गयो भने कुनै पनि चिज मोसनमा छ, गतिमा छ भने इन्टुको युज गर्छ। क्या हिजो अगाडिको क्लासमा मैले भने a cat is running into the room, एउटा बिरालो रुममा कुदिरहेको छ, रनिङ इन्टु the room. तर यहाँ गो भर्ब र इन्टु प्रिपोजिसन दुइटै एकै ठाउँमा आएको, यो चाहिँ फ्रेजल भर्ब भयो। गो इन्टु भनेको इन्भेस्टिगेट गर्नु हो, इन्भेस्टिगेट गर्नु भनेको जाँच पडताल गर्नु हो र जाँच गर्नु गो इन्टु। जस्तो नानीहरूले एउटा सेन्टेन्स लेख्यो, नानी यो सेन्टेन्सलाई हेर्ने, गो इन्टुको अर्थ हुन्छ इन्भेस्टिगेट। गो इन्टु एउटा फ्रेजल भर्ब हो, यसको अर्थ हुन्छ इन्भेस्टिगेट। इन्भेस्टिगेट भनेको जाँच पडताल गर्नु, जाँचबुझ गर्नु। Police is investigating the case, police is investigating the case. र इन्भेस्टिगेटिङ जुन वर्ड छ यहाँ, जाँच पडताल गरिरहेको छ केसको, यसलाई नानीहरूले फ्रेजल भर्ब लगाएर लेख्यौँ भने अति सुन्दर देखिन्छ। जस्तो यही सेन्टेन्सलाई इन्भेस्टिगेटिङको जग्गामा, पुलिस is investigating the केसको जग्गामा गो इन्टु भन्ने फ्रेजल भर्बलाई प्रयोग गर्यो भने अति नै राम्रो देखिन्छ। हेर्ने नानी हो, Police is going into the case. लु हेर्ने त, Police is investigating the case भनेको छ, भनेको पुलिसले कुनै एउटा केसलाई जाँच पडताल गर्दैछ। त्यही सेन्टेन्सलाई police is going into the case लेखिदिउँ। Going into भनेको पनि त इन्भेस्टिगेटिङै भयो नि त, यो कन्टिन्युस फर्ममा गयो नि त। गो इन्टु चाहिँ गोइङ इन्टु, एउटा कुरा याद गर्नुपर्छ, फ्रेजल भर्बलाई प्रयोग गर्दा कुनै पनि टेन्समा प्रयोग गर्न सकिन्छ, चाहे त्यो सिम्पलमा लैजाऊ go into, going into, has gone into, perfect टेन्समा लैजाऊ, पर्फेक्ट कन्टिन्युसमा लानु पनि सकिन्छ, has been going into. यसरी कुनै टेन्समा पनि फ्रेजल भर्बलाई युज गर्नु सकिन्छ। र नानीहरू यो चाहिँ याद गर्नु, तिमीहरूलाई फ्रेजल भर्ब युज गर्नु भनेर भनिएको छ भने त्यसको मिनिङलाई युज गर्नु हुँदैन। Use the following phrasal verb in the sentences of your own. र तिम्रो आफ्नो वाक्यमा फ्रेजल भर्बलाई प्रयोग गर भनेर भनेको छ भने कहिले पनि मिनिङलाई युज गर्नु हुँदैन, मेन जुन फ्रेजल भर्ब छ त्यसलाई नै युज गर्नुपर्छ। सेन्टेन्स बनाउनु लगाएको छ भने police is investigating the case भन्दैछ, यो इन्भेस्टिगेटिङ भन्ने वर्डलाई तिमीहरूले फ्रेजल युजमा लग्यो भने गोइङ इन्टु the case हुन्छ। र यो गो इन्टुलाई नै तिमीले जुनै पनि टेन्समा, चाहे मैले अघि भने तिमीलाई सिम्पल प्रेजेन्टमा लैजाऊ, कन्टिन्युस फर्ममा लैजाऊ, perfect has gone into, has been going into, यस्तो प्रकारले जुनै टेन्समा पनि यसलाई यो फ्रेजल भर्बलाई प्रयोग गर्न सकिन्छ। यस्तै टेक डाउन अर्को एउटा फ्रेजल भर्ब छ, यो युज जुन तिमीहरूको युजमा आउँछ, बेसी युजमा आउँछ, त्यही फ्रेजल भर्बलाई म यो क्लासमा डिस्क्राइब गर्दैछु। टेक डाउन भनेको राइट हो, टेक डाउन भनेको write down, write down, put down, jot down, JOT jot down भनेको लेख्नु, थुप्रो छ फ्रेजल भर्ब। टेक डाउन भयो, पुट डाउन, पुट डाउन भनेको पनि लेख्नु नै बुझ्छ, जोट डाउन भनेको पनि लेख्नु नै बुझ्छ। र take down, I am taking down a letter, I am writing a letter लेख्नु छोडेर I am taking down a letter लेख, यो फ्रेजल युजमा गयो र अलिकति त्यो भाषामा पनि सुन्दरता आउँछ। I am writing a letter लेख्दा पनि हुन्छ, सेन्टेन्स करेक्ट छ, म एउटा पत्र लेख्दैछु, त्यही सेन्टेन्सलाई I am taking down a letter लेख्न सकिन्छ। टेक डाउन भनेको राइट हो, लेख्नु। ब्रेक इन्टु भनेको इन्टर फोर्सिबली, जबरजस्ती पस्नु। जस्तो एउटा चोर कसैको घरमा जबरजस्ती पस्यो, खिर्कीबाट पस्यो, त्यति बेला तिमीहरू लेख्नु सक्छ break into, a thief broke into my house. एउटा चोर मेरो घरभित्र पस्यो, अथवा त्यसलाई a thief entered forcibly into my house भन्नु पनि त सकियो। त्यो इन्टर फोर्सिबली नभनेर ब्रेक इन्टु लगाइदियो फ्रेजल भर्ब, कति राम्रो देखिन्छ। Break out, occur or happen, occur or happen. जस्तो अहिलेको घडीमा ब्रेक आउट भन्दा अहिले के ब्रेक आउट भएको छ, के फैलिएको छ, के अकर भएको छ भन्दा कोरोनाको एउटा महामारी अहिले चलिरहेको छ, एउटा डिजिज। जस्तो कोरोना मात्रै भन्दा अगाडि नानीहरूले मलेरिया सुनेको छौ, कलेरा सुनेको छौ, यो हैजाहरू। र cholera broke out in our village भन्दा हाम्रो गाउँमा कलेरा के भयो, फिजियो, कलेराको एपिडेमिक त्यो हैजा फिजियो। ब्रेक आउट भनेको occur or happen. Bring out, bring out भनेको पब्लिस, ब्रिङ आउट भनेको पब्लिस, पब्लिस भनेको प्रकाशन गर्नु। र publish, our school is publishing school magazine every year, our school is publishing school magazine every year भन्ने एउटा सेन्टेन्स छ अरे सपोज। त्यसलाई पब्लिस वर्डलाई हटाएर our school is bringing out school magazine every year भन्दा पनि त भयो। ब्रिङ आउट भनेको पब्लिस गर्नु, प्रकाशनमा ल्याउनु, प्रकाशन गर्नु। र यसलाई ब्रट आउट भन्नु पनि सकिन्छ, पास्ट टेन्समा लैजाऊ। हेज बिन ब्रिङ्गिङ आउट भन्नु पनि सक्यो, हेज ब्रट आउट। यसलाई जुनै टेन्समा पनि तिमीले यो फ्रेजल भर्बलाई प्रयोग गर्न सक्छौ। यति हो नानीहरूले फ्रेजल भर्बको मिनिङ अथवा यसको माने के हो, यसको अर्थ के हो, यो चाहिँ बुझ्नुपर्छ। मेक आउट अर्को छ। मेक आउट भनेको अन्डरस्ट्यान्ड, बुझ्नु। Make out, understand. I can easily make out this problem. म सजिलैसँगले यो प्रब्लमलाई बुझ्न सक्छु भनेको। र मेक आउटलाई तिमीहरूले मेड आउट गरेर पास्टमा युज गर्नु पनि सक्छौ, मेकिङ आउट गरेर कन्टिन्युस टेन्समा लानु पनि सक्छौ। तर अघि मैले भने कहिले पनि युज गर्दा मिनिङलाई होइन, यसको मेन फर्मलाई, यो मेन फ्रेजल भर्बलाई नै प्रयोगमा ल्याउनुपर्छ। पास अवे भनेर दिएको छ तिमीहरूलाई सेन्टेन्स बनाऊ भनेर, make sentences with the following phrasal verb भनेर दिएको छ। पास अवे आयो अरे, पास अवे भनेको डाई, र यसलाई तिमीले past my friend's father passed away yesterday, PASSED, passed away yesterday, मेरो साथीको बाबा हिजो बेलुका परलोक हुनुभयो, बित्नुभयो, मर्नुभयो, डाई हो। त्यसरी नै पास आउट, पास आउट भनेको बिकेम अनकन्सियस भनेको अचेत हुनु। र यसरी नै टेक अप भनेको बिकम इन्गेज। म नानीहरूलाई बिकम इन्गेज भनेको कुनै कुरामा लागि पर्नु, इन्गेज हुनु। र she took up tennis from the age of 11, she took up tennis from the age of 11 भनेर भन्यो भने उसले सानो 11 वर्षको उमेरदेखि इन्गेज भयो टेनिस खेल्नुको लागि भनेर बुझ्छ। र नानीहरूलाई म सेन्टेन्स बनाएर सबै टेन्स एउटा फ्रेजल भर्बलाई कसरी सबै टेन्समा प्रयोग गर्न सकिन्छ त्यो कुरा म कुनै पनि एउटा फ्रेजल भर्ब टिपेर देखाउने प्रयास गर्नेछु। र नानी हो, फ्रेजल भर्ब, एउटा फ्रेजल भर्ब लिएर म इक्जाम्पल नानीहरूलाई देखाउँदैछु। जस्तो carry on, CARRY carry, ON on, carry अनको अर्थ हुन्छ continue. Carry on children, carry on this job भनेर भनिन्छ। क्यारी अन भनेको कन्टिन्यू, कन्टिन्यू अथवा क्यारी अनको अर्थ हुन्छ नेपालीमा लगातार अघि बढाएर लानु।
सबै टेन्समा यहाँ कसरी प्रयोग गरिन्छ हेर्ने। पहिला सिम्पल प्रेजेन्ट टेन्समा हेर यो सेन्टेन्स नानी हो, I carry on my father's business. म मेरो बाबाको बिजनेसलाई अगाडि बढाएर लान्छु। I carry on my father's business भनेको म मेरो बाबाको व्यवसायलाई अगाडि बढाएर जान्छु। बाबाको उमेर बितेपछि व्यवसाय आफ्नो छोराछोरीले अघि बढाएर लान्छ र बाबाको अन्य कुनै पनि काममा बिजी रहँदा पनि छोराछोरीले त्यो बिजनेसलाई अघि बढाएर लान्छ। भन्दैछ I carry on my father's business, म मेरो बाबाको व्यवसायलाई लगातार अघि बढाएर लान्छु भन्ने बुझ्छ क्यारी अन। यो फ्रेजल भर्ब क्यारी अन यसरी प्रयोग भयो। यही क्यारी अनलाई नानीहरूले कन्टिन्युस टेन्समा, प्रेजेन्ट कन्टिन्युसमा पनि त प्रयोग गर्नु सक्छ। यही सेन्टेन्सलाई ल्याउँ, I am carrying on my father's business लेख्न सकियो। मैले उता लेखिनँ किनभने father's business, my father's business रह्यो। यो भयो प्रेजेन्ट कन्टिन्युस टेन्समा। त्यसरी नै यसलाई पर्फेक्ट टेन्समा युज गर्ने इच्छा भयो, युज गरेर देखाउने, सेन्टेन्स बनाउने भने त्यही क्यारी अन सब वर्ड जुन फ्रेजल भर्बलाई have carried on गर्यो, I have carried on my father's business, यसरी लानु सकिन्छ। पर्फेक्ट टेन्समा गयो, प्रेजेन्ट पर्फेक्ट टेन्समा। अब प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि I have been carrying on भनेर लेख्न सकिन्छ। र याद गर्ने नानी हो, यो क्यारी अनलाई खालि क्यारी अनै प्रयोग गर्नुपर्छ भन्ने कुनै त्यस्तो कुरा छैन। यसलाई कुनै पनि टेन्समा, कुनै पनि कालमा लगेर हामीले राख्न सक्छौँ। सिम्पल प्रेजेन्टमा होस्, present continuous, present perfect, present perfect continuous, भने सिम्पल पास्टमा पनि लानु सक्छ। सिम्पल पास्टमा लाँदा त्यही हुन्छ, I carried on भयो। नानीहरूले यो सिकेको छौ, कन्जुगेसन गर्न जानेको छौ। I carried on my father's business भनेर लानु सकिन्छ। जुनै पनि टेन्समा नानीहरूले एउटा फ्रेजल भर्बलाई प्रयोग गर्न सक्छ। यति हो नानीहरूले त्यो फ्रेजल भर्बको मिनिङ के हो इङ्ग्लिसमा र नेपालीमा त्यो के हो बुझ्नुपर्छ। नेपाली मिनिङ बुझ्नु पनि जरुरी छ, इङ्ग्लिसको मिनिङ बुझ्नु पनि जरुरी छ। र जति बेसी फ्रेजल भर्बलाई नानीहरूले प्रयोग गर्न सक्छौ त्यति नानीहरूको अङ्ग्रेजी लेखाइमा सुन्दरता आउँछ, राम्रो देखिन्छ। म नानीहरूलाई केही फ्रेजल भर्बहरू यहाँ बोर्डमा मिनिङ अथवा अर्थसँग लेखाइदिन्छु, त्योलाई पनि यस्तै प्रकारले प्रयोग गर्ने नानीहरूले प्रयास गर्ने, अवश्य राम्रो प्रयोगमा आउन सक्छ। नानी हो, यहाँ बोर्डमा हेर्ने केही फ्रेजल भर्ब र त्यसको मिनिङ अर्थहरू मैले अङ्ग्रेजीमा यहाँ लेखेको छु। नानीहरूले यसलाई सेन्टेन्स बनाएर हेर्ने, सबै टेन्समा कोसिस गर्ने अवश्य सकिन्छ। र जस्तो क्यारी अन मैले अघि कन्टिन्यू भने लगातार रूपमा अगाडि बढाएर लानु, त्यस्तै अर्को छ रन डाउन। रन डाउन भनेको घटाउनु, रिड्युस गर्नु, कुनै कुरालाई रिड्युस गर्नु, घटाउने काम गर्नु। यसलाई पनि टेन्समा प्रयोग गरेर म जस्ट नानीहरूलाई मिनिङहरू मात्रै बुझाइदिँदैछु। टेक आफ्टर भनेको रिजेम्बल, रिजेम्बल भनेको रूप मिल्नु। जस्तो she takes after her mother, she takes after her mother भन्यो भने उसको रूप स्वरूप चाहिँ उसको आमासँग मिल्छ। She takes after her mother भन्यो भने रिजेम्बल गर्छ, उसले चाहिँ आफ्नो आमासँग चाहिँ रिजेम्बल गर्छ अथवा उसको रूप रङ मिल्छ भनेको बुझिन्छ। रन ओभर भनेको ओभरफ्लो, कुनै बर्तनमा पानी भरिएर बाहिर पोखिँदैछ भने त्यसलाई रन ओभर भनेर भनिन्छ। एउटा बाथ छ, बाथ भन्दा हामी नुहाउने, बाथ भनेको भर्बमा गयो भने नुहाउनु बुझ्छ, टु टेक बाथ। बाथ भनेको टब हो जहाँ बसेर नुहाइन्छ, बाथ त्यसलाई पनि भनिन्छ नाउनमा। र त्यहाँबाट पानी घोप्टिँदैछ भने पनि रन ओभर हुन्छ। ब्रिङ अप, ब्रिङ अप भनेको हुर्काउनु अथवा लुक आफ्टर, टु नर्चर पनि भनौँ, पालन पोषण गर्नु। र ब्रिङ अप भनेको हुर्काउनु। He was brought up by his grandfather भन्यो अरे। He was brought up by his grandfather भन्यो भने उसलाई चाहिँ उसको बाजेले हुर्काएको बुझिन्छ। Brought up, brought up, bring up को पास्ट टेन्स हुन्छ ब्रट अप, हुर्काउनु। Look down upon, look down upon भनेको हेट, टु हेट, घृणा गर्नु। टु लुक डाउन अपन भनेर भनेको छ भने यसलाई तिमीले लुक डाउन अपन पास्टमा पनि लानु सक्छौ, लुकिङ डाउन अपन गरेर कन्टिन्युसमा पनि लानु सक्छौ। नानीहरूलाई मैले अघि नै इक्जाम्पल दिएर बुझाएको छु। र यो फ्रेजल भर्बलाई यसको मिनिङ हुन्छ टु हेट। अर्को छ लुक आफ्टर भनेको ब्रिङ अप नै हो, टेक केयर अफ पनि भनिन्छ, भनेको हेरचाह गर्नु। लुक आफ्टर भनेको चाहिँ टु टेक केयर अफ अथवा हेरचाह गर्नु बुझिन्छ। Looking after, I am looking after my father भनेको I am taking care of my father भनेको हो नि त। मैले मेरो बाबाको हेरचाह गरेको छु, गरिरहेको छु, सुस्वार गरिरहेको छु, स्याहारिराखेको छु भन्ने बुझ्छ। I am looking after my father continuous टेन्समा। र नानी हो, यस्ता फ्रेजल भर्बहरू अन्य अन्य क्लासमा पनि हामी मिलेर पढाउँ। नानी हो, यस्ता फ्रेजल भर्बहरू धेरै छन्। मैले जति पनि नानीहरूलाई फ्रेजल भर्बहरू दिएँ, यो दैनिक प्रयोगमा आउने अथवा नानीहरूको लेभलमा क्लास 9, क्लास 10, माध्यमिक परीक्षाको लेभलमा विशेष नानीहरूलाई फ्रेजल भर्बको युजमा दिने फ्रेजल भर्बहरूको बारेमा यहाँ आज मैले नानीहरूलाई पढाएँ। यस्ता फ्रेजल भर्बहरू अन्य प्रयोगमा आउने यदि कुनै पाइयो भने नानीहरूलाई म पुनः अर्को क्लासमा प्रयोग गरेर देखाइदिनेछु। नानीहरूले पनि फ्रेजल भर्बको ज्ञान एकदमै राम्रोसँगले लिने। मैले अघि नै भने, फ्रेजल भर्बले अङ्ग्रेजीको कुनै पनि एउटा वाक्यलाई, एउटा सेन्टेन्सलाई अति नै सुन्दर बनाउँछ। फ्रेजल भर्बको प्रयोग गर्नु नानीहरूले सिक्ने। पहिला नानीहरूलाई मैले प्रथम मेरो क्लासमा भर्ब्सको बारेमा बताएँ, भर्बबाट कसरी सेन्टेन्स लानु, टेन्सेसहरूको बारेमा सिकाएँ, कतिवटा टेन्स छ। र फ्रेजल भर्ब युज गरेर यदि नानीहरूले यसलाई अङ्ग्रेजी लेख्यो भने अति नै सुन्दर हुन्छ, अति नै राम्रो हुन्छ। र अन्य फ्रेजल भर्बहरू पनि हामी अन्य क्लासहरूमा प्र्याक्टिस गर्नेछौँ, हेर्नेछौँ, मिनिङहरू बुझ्ने प्रयास गर्नेछौँ। र नानीहरूले जति पनि फ्रेजल भर्ब आजको क्लासमा हामीले पढ्यौँ, यसको सेन्टेन्स बनाएर यसलाई प्रयोगमा लगेर पहिला यसको मिनिङ पनि याद गर्नुपर्छ। यो भनेको यो फ्रेजल भर्बको अर्थ के हो, अर्थ याद गरेर नानीहरूले यसलाई सबै टेन्सेसहरूमा प्रयोग गरेर पढ्ने र ज्ञान हासिल गर्ने अनुरोध गर्दै आजको क्लासलाई म यहाँ स्थगित गर्दछु।